नमस्कार, ओम शान्ति। जिन्दगीमा खुसी हुनको लागि प्रत्येक दिन कुनै राम्रो कुरालाई याद राख्नुहोस् र प्रत्येक दिन कुनै नराम्रो कुरालाई बिर्सिदिनुहोस्। यिनै भनाइका साथ आजको पिस न्युजमा यहाँहरू सम्पूर्णलाई म न्युप्रन हार्दिक स्वागत गर्दछु। सुरु गरौँ आजका मुख्य न्युजबाट। युनिभर्सल पाथ अफ इन्लाइटमेन्ट संस्थाद्वारा काठमाडौँमा सर्वधर्म सम्मेलनको आयोजना। विभिन्न धर्मका धर्मगुरुहरूद्वारा सबैका भगवान ईश्वर परमात्मा एउटै भएको भनाई। देशका विभिन्न स्थानमा आयोजना भएको धार्मिक तथा सांस्कृतिक महोत्सवमा ब्रह्माकुमारीजको उल्लेखनीय सहभागिता। महोत्सवमा ब्रह्माकुमारीद्वारा झाँकी तथा आध्यात्मिक चित्र प्रदर्शनीको आयोजना। श्री पञ्चमी तथा सरस्वती पूजाको अवसरमा विविध कार्यक्रमको आयोजना। काभ्रेको बनेपामा विद्यार्थीहरूका लागि Moral Values for Happy and Peaceful Life विषयक प्रशिक्षण कार्यक्रम सम्पन्न। पिस न्युज अब विस्तारमा। युनिभर्सल पाथ अफ इन्लाइटमेन्ट नामक संस्थाद्वारा काठमाडौँमा आयोजित सर्वधर्म सम्मेलनमा ब्रह्माकुमारीज नेपालले पनि सहभागिता जनाएको छ। ब्रह्माकुमार ब्रह्माकुमारीहरूद्वारा ओम ध्वनि उच्चारणबाट शुभारम्भ भएको उक्त कार्यक्रममा हिन्दू, बौद्ध, मुस्लिम, सिख, इसाई लगायतका धर्मगुरुहरूको सहभागिता रहेको थियो। परमात्मालाई ज्योतिर्बिन्दु, ईश्वर, परमेश्वर, अल्लाह, भगवान जुनसुकै नामले याद गरे पनि सबै आत्माको पिता, ब्रह्माण्डको मालिक एउटै भएको सबै धर्मका धर्मगुरुहरूले बताएका थिए।
ईश्वर, जो ईश्वर है, वो प्रेम है। जिसमें प्रेम होता है, वहाँ ईश्वर रहता है।
उपस्थित सबै धर्मगुरुहरूले परमात्मा आनन्दको सागर, प्रेमको सागर, ज्ञानको सागर भएकाले सबैले विश्वबन्धुत्वको भावनालाई अपनाउन आग्रह गरेका थिए।
God is light, exactly. अल्लाह नूर है, हमारे सब इस्लाम भैया बैठे हुए हैं, अल्लाह नूर है। और वेद में कहा है, ओमकारेश्वर परम ज्योतिर्मय स्वरूप, ज्योतिषापि तद् ज्योति तमसं परम उच्यते। ज्योति में भी महाज्योति गीता कहते हैं, वो सबका तमस, सबको अंधकार का मिटाने वाला है, वो परम ज्योति ही है।
उक्त कार्यक्रममा इङ्ल्यान्डबाट सहभागी इस्लाम धर्मगुरु गौरशाही सरकार, गुजरातबाट सहभागी भएका स्वामी विश्व आनन्द, इस्लाम धर्मगुरु स्वामी अमताज, सिख धर्मगुरु छवि महाराज, इसाई धर्मगुरु शेरबहादुर कार्की, सुफी राजेन्द्र भैया, भिक्षु विपु, जैन धर्म अध्यक्ष, हिन्दू शङ्कराचार्य मठका शास्त्री लोक अनुरूप बास्कोटा लगायतलाई ब्रह्माकुमारी कुसुम दिदी साथमा ब्रह्माकुमार रामसिंह इयरले सर्व आत्माका पिता परमात्मा एकै भएको दर्शाउने ईश्वरीय उपहार प्रदान गर्नुभएको थियो। त्यसैगरी उक्त कार्यक्रममा ब्रह्माकुमार तिलकबहादुर साई, ब्रह्माकुमारी दिपा दिदी लगायत अन्य ब्रह्माकुमार ब्रह्माकुमारीहरूको पनि सहभागिता रहेको थियो। धुर्मुस सुन्तली फाउन्डेसनद्वारा चितवनमा नवनिर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला धनधान्याञ्चल महोत्सव 2076 भव्यताका साथ शुभारम्भ भएको छ। शोभायात्रासहित निकालिएको उक्त र्यालीमा ब्रह्माकुमारी राजयोग सेवा केन्द्र लगायत चितवनका विभिन्न सङ्घ संस्थाहरूले उल्लेखनीय सहभागिता जनाएका थिए। राधाकृष्ण साथै लक्ष्मीनारायणको झाँकी सहितको सहभागी भएको उक्त र्यालीमा शान्तिको प्रतीक परीहरू साथै नेपाली वेशभूषा झल्काउने झाँकी रहेको थियो। शान्ति पाठसहित बटुकहरूद्वारा स्वस्ति वाचन भएसँगै कथावाचक पण्डित दिगबन्धु पोखरेल, कलाकार मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, ब्रह्माकुमारी अम्बिका दिदी, राजनैतिक दलका प्रतिनिधि, 21 जना राष्ट्रिय स्तरका खेलाडीहरू लगायत अन्य विशिष्ट अतिथिहरूले उक्त कार्यक्रमको विधिवत उद्घाटन गर्नुभएको थियो। काभ्रे जेसिस तथा बनेपा जुनियर जेसिसका नवनियुक्त पदाधिकारीहरूलाई ब्रह्माकुमारी राजयोग सेवा केन्द्र बनेपाले स्वागत तथा बधाई कार्यक्रमको आयोजना गरेको छ। ब्रह्माकुमारीज बनेपाकी सञ्चालिका ब्रह्माकुमारी लक्ष्मी दिदी साथै ब्रह्माकुमारी राधिका दिदीले उपस्थित सम्पूर्ण पदाधिकारीहरूलाई टीका, खादा तथा फूलद्वारा स्वागत गर्नुभएको थियो। उक्त कार्यक्रममा काभ्रे जेसिसका अध्यक्ष जेसी रिकेश श्रेष्ठले सही नेतृत्व तथा मार्गदर्शन पाउन नसक्दा युवाहरूमा नैराश्यता बढ्ने, आत्मबल कमजोर हुने तथा कुलतमा लाग्ने गरेकाले युवाहरूमा सकारात्मक सोच, सही नेतृत्व र भ्रातृत्व विकास गर्ने कार्यमा काभ्रे जेसिस अग्रसर रहने बताउनुभयो।
युवाहरू, देशको युवाहरू चाहिँ विदेशिने क्रममा रहिरहेको छ।
किनकि आज उहाँहरूले असल विचार, असल एउटा सकारात्मक सोच, एउटा आफ्नो राष्ट्रप्रति, एउटा समाजप्रतिको उत्तरदायी एउटा भूमिका उहाँहरूले राम्रो लिडरसिप नपाइराख्नु भएको अवस्थामा उहाँहरू लागु औषधको दुर्व्यसनी, एउटा विदेशिनी एउटा बाध्यतामा उहाँहरू गइराख्नु भएको छ। हाम्रो संस्थाको एउटा यसलाई भनेको यसलाई कम गर्ने, यसलाई निर्मूल गर्ने त होइन, यसलाई जति सक्यो कम गर्ने, सकारात्मक सोचको विकास गर्ने, एउटा उहाँहरूलाई नेतृत्व र व्यक्तित्वको विकास गरी एउटा भातृत्वको उहाँहरूप्रति एउटा आत्मादेखि नै भातृत्वको मनन गराएर यो समाजलाई नै स्वीकार्न लगाई यस समाजलाई नै हस्तान्तरण गर्ने हाम्रो मुख्य उद्देश्य यो संस्थाको रहेको छ। र यो जुन मेडिटेसनको क्लास पनि हाम्रो यो जेसिसको, यो बनेपा जुनियर जेसिस, काभ्रे महिला जेसिस र काभ्रे जेसिसको संयुक्त आयोजनामा हामीले गर्ने पनि हामीले अहिले विचार पनि हामीले गरिरहेको छौँ। यसमा यहाँहरूको अतुलनीय सहभागिता र सहयोग हामीले पनि अपेक्षा पनि गरेका छौँ। किनकि आज मेडिटेसन वर्ल्डको साइन्सले नै एउटा यसलाई स्वीकार गरिसकेको छ कि मेडिटेसन कति जरुरी छ भन्ने कुरा। यसलाई हामी पनि अन्तर्हृदयदेखि आत्मसात गर्नेछौँ।
त्यसैगरी बनेपा जुनियर जेसिसका अध्यक्ष रसिक शाक्यले ब्रह्माकुमारीज परिवारद्वारा आयोजित स्वागत तथा सम्मान कार्यक्रमले सामाजिक कार्यमा लाग्न प्रेरणा तथा हौसला प्रदान गरेको भन्दै आभार व्यक्त गर्नुभयो। उक्त अवसरमा ब्रह्माकुमारी लक्ष्मी दिदीले मानिसभित्र रहेको मनोविकारले गर्दा घर परिवारभित्र आपसमा मेलमिलाप, आत्मीयता तथा भाइचाराको भावनामा कमी आएको भन्दै विश्वबन्धुत्वको भावनालाई आत्मसात गरेर हरेकप्रति स्नेह, प्रेम, दया, करुणाको भाव राख्न सबैलाई आग्रह गर्नुभयो।
यो समाज परिवर्तनको लागि, मानव आत्मालाई चेतना जगाउनको लागि र मानव आत्माभित्र भएको मनोविकारलाई नष्ट गर्नको लागि, हरेकको मनभित्र छ मनोविकार, जसलाई काम, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्या, द्वेष, नफरत, घृणा भनिन्छ। यही विकारको कारणले तपाईँ हामी दुखी छौँ, अशान्त छौँ, चिन्तित छौँ, आपसमा भाइचारा छैन, प्रेम छैन, एउटै बिल्डिङमा रहन्छौँ, आपसमा स्नेह छैन, यही विकारको कारणले। त्यसैले परमात्माले यो समयमा तपाईँ हामीलाई यही शिक्षा दिनुभएको छ, यो विश्व नै हाम्रो एउटै परिवार हो। एउटै परिवारमा हामी रहेर हामी सधैँ स्नेह, खुसी, प्रेम, दया सबैको साथमा रहेर यो बाँडौँ। आफू स्वयंले पनि त्यस चिजलाई अनुभव गरौँ र सधैँ आफ्नो जीवनमा उन्नति, प्रगति, परमात्माको शक्ति प्राप्त गरेर गरौँ।
उपस्थित सम्पूर्ण पदाधिकारीहरूलाई संस्थाको तर्फबाट ईश्वरीय उपहार प्रदान गरिनुका साथै सफल कार्यकालको शुभकामना दिइएको थियो। ब्रह्माकुमारी राजयोग सेवा केन्द्र हेटौँडाद्वारा पञ्चदिवसीय राजयोगद्वारा स्वस्थ मन तथा खुसियाली जीवन विषयक प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रमको उद्घाटन बागमती प्रदेशका कानुन मन्त्रालयका सचिव विनोद सिंह, ब्रह्माकुमारी सुशीला दिदी, ब्रह्माकुमारी रेवती दिदी, ब्रह्माकुमार विजयराज सिग्देल लगायत अन्य विशिष्ट अतिथिहरूले संयुक्त रूपमा गर्नुभएको थियो। कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिहरूलाई ब्रह्माकुमारी रेवती दिदीले स्वागत गर्नुभयो। सो कार्यक्रममा बागमती प्रदेशका कानुन मन्त्रालयका सचिव विनोद सिंहले कार्यक्षेत्रको भौतिक ज्ञानमा आफू दखल रहे पनि आध्यात्मिक ज्ञान अझै सिकिरहेको बताउनुभयो।
आफ्नो आफ्नो क्षेत्रमा खुबै भाषण गरिने एकदमै प्रखर वक्ता नै हो हुन चाहिँ जस्तो लाग्छ, तर यहाँ आएपछि मेरो सबै बोली बन्द हुन्छ, किनभने यहाँ यो वातावरण र यो ठाउँ नै यस्तो छ। वास्तवमा यहाँ हामीहरूले यो दैनिक अन्य जुन भनौँ न यो साम दाम दण्ड भेदको जीवन बाँचिरहेका व्यक्तिहरूले यहाँ यो सेतो पवित्र वस्त्रमा बसेका भाइ बहिनीहरू दिदीहरूको सामिप्यता पाउँदाखेरि यहाँ सबै कुरा बोल्दाखेरि जे बोल्नु पनि झुटो बोले जस्तो लाग्छ मलाई। कुनै कुरामा सत्यता छ जस्तो लाग्दैन।
स्थानीय व्यक्तिहरूको उल्लेखनीय सहभागिता रहेको उक्त शिविरमा खुसी हुने तात्कालीन उपायका साथै दीर्घकालीन रूपमा कसरी खुसी हुन सकिन्छ भन्ने विषयमा प्रशिक्षण दिइएको थियो। त्यसैगरी शरीर स्वस्थ राख्नका लागि शारीरिक अभ्यास गराइनुका साथै मन स्वस्थ राख्नका लागि योग अभ्यास गराइएको थियो। समाजमा रहँदा आइपर्ने समस्या, मनमुटाव तथा टकराव र वैरको भावनाबाट मुक्त भएर एक आपसमा भाइचाराको भाव तथा एक अर्काप्रति सम्मानको भाव उत्पन्न गर्नुका साथै कसरी आत्मालाई शक्ति भर्ने भन्ने विषयमा सहजकर्ता राजयोग प्रशिक्षक ब्रह्मकुमार विजयराज सिग्देलले प्रशिक्षण दिनुभएको थियो।
कम्पनी कोसँग छ, मेरो मनको कनेक्सन कोसँग छ भन्ने कुराले मनको स्थितिलाई फरक पार्दो रहेछ। त्यसैले आज सिकाउनु हो दिदीहरूले, आफूलाई केही फरक पर्दैन, ट्याक्स बुझाउनु पर्ने होइन, केही होइन। हाम्रो सातवटै चक्रलाई पावर दिनको लागि जसरी कोठामा बलेको बत्ती एकदम महँगो बत्ती ल्याएर राखियो, तर यसको कनेक्सन लाइट हाउसमा, पावर हाउसमा, विद्युत अफिसमा कुनै न कुनै तरिकाले भएन भने जति स्विच अन गर्न खोजे पनि बत्ती बल्छ हो। एउटा अदृश्य इन्फिनाइट एनर्जी जसलाई हामी सोल भन्छौँ, सोर्स अफ युनिक लाइट, त्यो सोर्स अफ युनिक लाइटको पनि अर्को एउटा स्रोत छ जसलाई सुप्रिम कनेक्सन, सुप्रिम लाइट भन्छौँ, उसको रेज आइराखेको छ भन्ने महसुस गर्ने। कसरी कल्पना गर्ने भन्ठान्नुभयो भने उदाउँदै गरेको सूर्यलाई देख्नु भएको छ? यसो टाउको हल्लाउनु देख्नु भएको छ? हो, त्यसलाई भिजुअलाइज गरौँ, त्यसलाई मनमा ल्याउँ। कसरी उदाउँछ होला? एकदम तलबाट सुस्त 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 उदाउँछ। अनि त्यो सूर्यलाई हेर्न मिल्ने हुन्छ कि हुँदैन? एकदम प्यारले हामी हेर्छौँ, एकदम नजिकबाट हेर्छौँ। सूर्यको प्रकाशको रेज आफूमा आउँदा पनि सन बाथिङ भए जस्तो लाग्छ, भिटामिन डी पाए जस्तो लाग्छ। हो, त्यस्तै एउटा उज्यालो सूर्यलाई कल्पना नै भले सही ठ्याक्क आफ्नो अगाडि त्यसको प्रकाश ममा आइराखेको छ, म शुद्ध भइरहेको छु, मलाई पवित्रताको किरण मिलिराखेको छ, ममा चारैतिर प्रेममय म महसुस गरिरहेको छु। बारम्बार त्यसको अनुभूतिले हामीमा एक प्रकारको मानसिकता बन्दै जान्छ। माथिबाट सूर्यको प्रकाश आए जस्तो लाग्छ, जीवनका हरेक अङ्ग अङ्गमा एउटा शीतलता आउन थाल्छ।
उक्त शिविरले सहज रूपमा सुख, शान्ति, आनन्द कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरा सिकाएको सहभागीहरूले बताएका थिए। कार्यक्रमको अन्त्यमा उपस्थित सम्पूर्णलाई ब्रह्माकुमारी विष्णुले राजयोग अभ्यास गराउनु भएको थियो। विद्यार्थीहरूमा नैतिक मूल्यद्वारा आन्तरिक शक्तिको विकास होस् भन्ने हेतुले ब्रह्माकुमारी राजयोग सेवा केन्द्र बनेपाले क्षितिज इङ्ग्लिस बोर्डिङ स्कुल बनेपा र काभ्रे माध्यमिक विद्यालयका विद्यार्थीहरूका लागि Moral Values for Happy and Peaceful Life विषयक प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। ब्रह्माकुमारीज बनेपाकी सञ्चालिका ब्रह्माकुमारी लक्ष्मी दिदी, काभ्रे जिल्लाका वरिष्ठ शिक्षाविद गोविन्दलाल प्रधानाङ्ग, ब्रह्माकुमारी राधिका दिदी साथै विद्यालयका शिक्षक शिक्षिकाहरूद्वारा उक्त कार्यक्रमको उद्घाटन गरिएको थियो। उक्त कार्यक्रममा दुवै विद्यालयका गरी करिब 200 भन्दा बढी विद्यार्थीहरूको उपस्थिति रहेको थियो। सो कार्यक्रममा विद्यार्थीहरूलाई मेडिटेसनबाट कन्सन्ट्रेसन हुने, मेमोरी पावर बढाउने तरिकाका साथै खुसी तथा शान्तमय जीवन कसरी जिउन सकिन्छ भन्ने विषयमा प्रशिक्षण दिइएको थियो। कार्यक्रमको अन्त्यमा आयोजित अनुभव आदान प्रदान कार्यक्रममा विद्यार्थी तथा शिक्षकहरूले उक्त प्रशिक्षणद्वारा आफूहरूलाई लक्ष्यतर्फ अघि बढ्ने प्रेरणा मिलेको बताएका थिए।
शान्त ताल थियो जसमा पानी एकदम शान्त स्थितिमा थियो। हामीले के गर्ने कसो भनेर खासै ज्ञान थिएन। यहाँहरूले त्यस तालमा एउटा ढुङ्गा फाले जसरी होइन, त्यहाँ तालमा जसरी तरङ्ग मचिन्छ नि, उहाँहरूले हामीलाई यसरी नै एजुकेसन दिनुभयो होइन, लाइफमा कसरी अगाडि बढ्ने, राइट वे के हो, रङ वे के हो।
सकारात्मक सोचको विकास गराई सफल व्यक्तित्व निर्माण गर्न यस किसिमका कार्यक्रम समय सापेक्ष गराउन विद्यार्थी तथा शिक्षकहरूले आग्रह गरेका थिए। उता पर्सा जिल्लाको ठोरी गाउँपालिका स्थित ब्रह्मपुरी विद्यालयमा पनि नैतिक शिक्षा आजको आवश्यकता भन्ने विषयमा कार्यक्रमको आयोजना गरिएको छ। विद्यार्थीहरूमा नैतिकताको अभिवृद्धि तथा अनुशासनको महत्त्व लगायतका विषयमा ब्रह्माकुमार गोकुलले प्रशिक्षण दिनुभएको थियो। स्थानीय ब्रह्माकुमारी शाखाको आयोजनामा भएको उक्त कार्यक्रमले विद्यार्थीहरूलाई इमान्दार रहेर अनुशासनको पालना गर्न प्रेरणा मिल्ने विद्यालयका शिक्षकहरूले बताएका छन्।
बारा जिल्ला आदर्शनगर पिलुवामा रहेको ब्रह्माकुमारी शाखा अन्तर्गत शान्ति उद्यानमा स्नेहमिलन कार्यक्रम सम्पन्न भएको छ। क्षेत्रीय प्रमुख ब्रह्माकुमारी रविना दिदीको नेतृत्वमा भएको उक्त कार्यक्रममा सो क्षेत्रका सम्पूर्ण सेवा केन्द्र, उपसेवा केन्द्र तथा ब्रह्माकुमारी पाठशालाका सदस्यहरूको उल्लेखनीय सहभागिता रहेको थियो। सो स्नेहमिलन कार्यक्रमको अवसरमा पूर्व सांसद बलवीर चौधरी, ब्रह्माकुमारी रविना दिदी, स्थानीय महिला जनप्रतिनिधि ब्रह्माकुमारी मीना दिदी, ब्रह्माकुमारी मधु दिदी, ब्रह्माकुमार गुणराज लगायत अन्य अतिथिहरूले सामूहिक रूपमा नवनिर्मित योग तपस्याका लागि बनाइएको तपस्या स्थलको रिबन काटेर उद्घाटन गर्नुभएको थियो। उक्त कार्यक्रममा मन्तव्य राख्नुहुँदै पूर्व सांसद चौधरीले विकराल रूपमा वनजङ्गल फडानी भइरहेको र प्राकृतिक प्रकोप जस्ता समस्याहरू आइरहेका बेला ब्रह्माकुमारीको नेतृत्वमा अन्तर्राष्ट्रिय रूपमा धरतीलाई हरियाली बनाउने तथा वातावरण स्वच्छ तथा सफा राख्ने अभियान चलाएको भन्दै संस्थाको प्रशंसा गर्नुभयो। त्यसैगरी ब्रह्माकुमारी रविना दिदीले परमात्माले दिएको ज्ञान तथा शक्ति आफूमा भरेर अरूलाई पनि दिनुपर्ने बताउनुभयो। ब्रह्माकुमारीद्वारा संरक्षित एवं व्यवस्थित शान्ति उद्यानमा चट्याङले दुई भागमा विभाजन गर्दा समेत जीवित रहेको अमर वृक्ष र अनुसन्धानकर्ताका अनुसार करिब 1500 वर्ष पुरानो प्रमाणित वृक्ष समेत रहेको सो शान्ति उद्यान आध्यात्मिक, भौतिक एवं सामाजिक समुत्थानको अथाह सम्भावनाको सङ्गम बिन्दुका रूपमा रहेको बताइन्छ। रामेछाप भङ्गेरी स्थित ब्रह्माकुमारी शाखामा सरस्वती पूजाको अवसरमा सोही स्थानमा रहेको गौरीशङ्कर माध्यमिक विद्यालयका कक्षा 2 देखि कक्षा 8 सम्मका विद्यार्थीहरूका लागि राजयोग प्रशिक्षण तथा आध्यात्मिक चित्र प्रदर्शनी कार्यक्रमको आयोजना गरिएको छ। विद्यालयका सहायक प्रधानाध्यापक रामप्रसाद पौडेलका साथै अन्य शिक्षक शिक्षिकाहरूको समेत उपस्थिति रहेको उक्त कार्यक्रममा उपस्थित सम्पूर्ण शिक्षक तथा विद्यार्थीहरूलाई ब्रह्माकुमारी विष्णु दिदीले चित्र प्रदर्शनीका साथै विद्याकी देवी सरस्वतीमा भएका गुणलाई जीवनमा धारण गर्न आग्रह गर्नुभयो। त्यसैगरी लालबन्दी स्थित ब्रह्माकुमारी शाखामा पनि श्री पञ्चमी तथा सरस्वती पूजाका अवसरमा स्नेह मिलन कार्यक्रमको आयोजना गरिएको छ। उक्त कार्यक्रममा सरस्वती माताको तस्बिरमा ब्रह्माकुमारी प्रभा दिदी, लालबन्दी नगरपालिकाका प्रशासकीय अधिकृत तारा पौडेल, अर्का प्रशासकीय अधिकृत गोपाल बहादुर थापा लगायत अन्य नगरपालिकाका कर्मचारीहरूले सामूहिक रूपमा दीप प्रज्वलन गरेका थिए। सो अवसरमा स्थानीय विद्यालयका विद्यार्थीहरूले पनि उल्लेखनीय रूपमा सहभागिता जनाएका थिए। आफ्नो गौरव आफ्नो उत्सव समग्र समृद्धका लागि गैँडाकोट महोत्सव भन्ने मूल नाराका साथ तेस्रो गैँडाकोट महोत्सव भव्यताका साथ आयोजना गरिएको छ, जसमा विभिन्न सङ्घ संस्था लगायत ब्रह्माकुमारी संस्थाले पनि उल्लेखनीय रूपमा सहभागिता जनाएको छ। उक्त अवसरमा संस्थाको तर्फबाट निकालिएको शोभायात्राले बजारको परिक्रमा गरी महोत्सव स्थलमा पुगेर सभामा परिणत भएको थियो। सो महोत्सवमा ब्रह्माकुमारी राजयोग उपसेवा केन्द्र जोजुवा नवलपुरले आध्यात्मिक चित्र प्रदर्शनीका साथै विभिन्न देवी देवताको झाँकी प्रदर्शन गरेको थियो। 15 दिनसम्म चल्ने उक्त महोत्सवमा स्थानीयको उल्लेखनीय रूपमा सहभागिता हुँदै आएको बताइएको छ। उता सिन्धुलीको खुरकोटमा पनि खुरकोट महोत्सवको आयोजनामा ब्रह्माकुमारी संस्थाले सहभागिता जनाएको छ। उक्त अवसरमा ब्रह्माकुमारीजको तर्फबाट सजाइएको चैतन्य झाँकीको उद्घाटन प्रदेश नम्बर 3 का अर्थमन्त्री माननीय कैलाश प्रसाद ढुङ्गेल र ब्रह्माकुमारी सीता दिदीले संयुक्त रूपमा गर्नुभएको थियो। सीमावर्ती क्षेत्र बिहार मध्यपुरामा बिहारका मुख्यमन्त्री माननीय नीतिश कुमार यादवलाई ब्रह्माकुमारी रन्जु दिदीले ईश्वरीय उपहार प्रदान गर्नुका साथै ईश्वरीय ज्ञान चर्चा गर्नुभएको छ। उक्त अवसरमा पूर्व प्रमुख विनायक वर्धन, ब्रह्मकुमार किशोर, ब्रह्माकुमारी जानकी लगायतको उपस्थिति रहेको थियो। आजका लागि पिस न्युज यति नै। अन्त्यमा मुख्य न्युज पुनः एकपटक। युनिभर्सल पाथ अफ इनलाइटमेन्ट संस्थाद्वारा काठमाडौँमा सर्वधर्म सम्मेलनको आयोजना। विभिन्न धर्मका धर्मगुरुहरूद्वारा सबैका भगवान ईश्वर परमात्मा एउटै भएको भनाई। देशका विभिन्न स्थानमा आयोजना भएको धार्मिक तथा सांस्कृतिक महोत्सवमा ब्रह्माकुमारीको उल्लेखनीय सहभागिता। महोत्सवमा ब्रह्माकुमारीद्वारा झाँकी तथा आध्यात्मिक चित्र प्रदर्शनीको आयोजना।
श्री पञ्चमी तथा सरस्वती पूजाको अवसरमा विविध कार्यक्रमको आयोजना। काभ्रेको बनेपामा विद्यार्थीहरूका लागि Moral Values for Happy and Peaceful Life विषयक प्रशिक्षण कार्यक्रम सम्पन्न। पुनः अर्को बुलेटिनका साथ उपस्थित हुने नै छौँ। आजका लागि म न्युप्रन लगायत सम्पूर्ण पिस न्युज नेपाल युनिटलाई पनि बिदा दिनुहोस्। नमस्कार, ओम शान्ति।